आर्थिक वर्षमा सबभन्दा बढी मैले चाहिँ शिक्षामा फोकस गरेको छु र त्यसपछि पूर्वाधारमा छ। फोकस किन शिक्षा र तपाईँको पूर्वाधारमा गरियो भने जबसम्म हामीले शिक्षालाई, अघि पनि मैले भने, हाम्रो तपाईँको पालिकाको सापेक्षतामा मात्रै नभएर देशकै सापेक्षतामा हामीले चाहे जस्तो तपाईँको चाहिँ दक्ष जनशक्तिहरू उत्पादन गर्न सक्दैनौँ र यो समाजलाई शिक्षाको तपाईँको मूल धारमा हामीले लगेर शिक्षित बनाउन सक्दैनौँ, तबसम्म सबै कुरा चाहिँ फिका हुन्छ। शिक्षा पढाउने शिक्षिकाहरूलाई हामीले तपाईँको केही अहिले उहाँहरूको सेवा सुविधा थप गरेका छौँ, कम्प्युटर शिक्षकहरूलाई पनि थप गरेका छौँ, अनि तपाईँको चाहिँ स्वयंसेवक टिचरहरूलाई पनि हामीले थप गरेका छौँ, लगायत तपाईँको अन्य कर्मचारीहरूलाई पनि व्यवस्थापन गरेका छौँ। र अहिलेको तपाईँको चाहिँ शिक्षक महासङ्घहरूको र विभिन्न तपाईँको चाहिँ शिक्षक सङ्गठनहरूको माग अनुसार प्रभत्ता हामीले 3 गुणा बढाइदिएका छौँ। 500 रुपियाँ खानुहुन्थ्यो, 500 एउटा भत्तामा उहाँहरूले थाप्नुहुन्थ्यो, अहिले 1500 बनाइदिएका छौँ। त्यो तह छ, 3वटा तह छ, 500, 300 र 200 तपाईँको चाहिँ त्यो तहगत हिसाबले हामीले तपाईँको चाहिँ उहाँहरूलाई सेवा सुविधा दिन्थ्यौँ। 300 खाने प्रहको 900, 500 खाने प्रहको 1500, 200 खाने प्रहको 800। त्यति मात्रै होइन, हामीले शिक्षामा तपाईँको चाहिँ केही न केही तपाईँको चाहिँ उहाँहरूलाई हौसला प्रदान गर्नुपर्छ र प्रोत्साहन गर्नुपर्छ भनेर उहाँहरूको मासिक तपाईँको चाहिँ स्यालेरी चाहिँ हामी ठ्याक्कै तपाईँको चाहिँ महिनावारी तपाईँको चाहिँ भुक्तानी गरिन्छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ सबभन्दा राम्रो पढाउने टिचरलाई हरेक वर्ष तपाईँको चाहिँ नगद पुरस्कार र तपाईँको चाहिँ प्रशंसा पत्र हामी दिन्छौँ। एसईमा तपाईँको सबभन्दा बढी जिपिए लिएर पास गर्ने विद्यार्थी छात्र छात्रालाई पनि तपाईँको चाहिँ हामीले नगद पुरस्कार 10,000 तपाईँको कदर पत्र अथवा प्रशंसा पत्र हामीले दिँदै आएका छौँ। र समग्र तपाईँको चाहिँ विद्यालयको हकमा चाहिँ हामीले अब तपाईँको चाहिँ के अरे प्रविधि मैत्री तपाईँको चाहिँ क्लासहरू चलाउनुपर्छ भनेर स्मार्ट बोर्ड खरिद गर्नको निम्ति हामीले 20 लाख अहिले पनि बजेट विनियोजन गरेको छ। अहिलेको फोकस चाहिँ हाम्रो तपाईँको चाहिँ शिक्षामा छ।